केही समय यता रबि लामिछाने चर्चामा रहेका पत्रकार हुन्। उनले टेलिभिजन सो सीधा प्रश्न जनतासँग सञ्चालन गरेदेखि नै उनी चर्चामा छन्। पछिल्लो समय भने उनी चर्चामा आउनुको कारण अर्कै रहेको छ। केही समय अगाडि अमेरिकी नागरिकता रहेको र अमेरिकी वासी रहेको भन्दै चर्चामा आएका रवि पछिल्लो समय भने श्रीमतीका कारण चर्चामा आएका छन्। उनलाई श्रीमतीले डिभोर्स आएको र आफूलाई वास्ता नगरेको भन्दै केही मिडियामा प्रतिक्रिया दिएपछि रवि फेरि चर्चामा आएका हुन्। उनको विषयमा विभिन्न खाले टीका टिप्पणीहरू चलिरहेको छ। विभिन्न टीका टिप्पणीका बीच जनताले चासो राख्दै गर्दा रविले आफै स्टाटस मार्फत आफ्नो कुरा प्रस्ट्याएका छन्। उनी लेख्छन्, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइले पछि लडाउन, देशबाट निकाल्न गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठूलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेखेको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविकता रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नु हुने साथीहरूलाई मैले पहिलादेखि नै भनेको छु कि टाइम खर्च गर्नु पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी मेरी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो, त्यो म जान्दिन। तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकाले उहाँहरू सबैको काम सजिलो पार्दै म आफ्नै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थे। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग प्रेममा थिएँ। 6-7 वर्ष पुरानो त्यो घटनाको कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्टाटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमै ठूलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छन् तर आफन्तसँग सक्दैनन्। अमेरिकामै रहँदा अलग बसेको हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यतिका कुरा थाहा पाएर बाहिर ल्याउन न्वारनदेखिको बल लाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखेको हुँदो रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्र गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो गल्ती निरन्तरता दियौं, जुन गल्तीले सारा घटना घटेर हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौं। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायीको मद्दतमा उनले भनेका हरेक शर्तहरू इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नै श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफै लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मा लगाइएछ, अब तपाईँसँग के बाँकी छ? मैले जवाफ दिएँ, श्रीमान, म जिउँदैछु। कुनै पत्रकारको म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभनेको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेजमा कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पूरा हुन्छन् र?
अनेकौं घटनाबीच 24 वर्ष बितेको छ, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपन। म कैयौं पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मारेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएपछि उनलाई मैले छल गरेर कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो दिन पनि सम्झन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तृत्वहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन राखेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरो कर्तुत सकिँदैन, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नी सहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि नेपालमा बसेर सम्पूर्ण नेपालको जायदाद सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका वकिल परिवारका सदस्यको रोहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। कसैमाथि अन्याय नगरी म आफू पनि माथि रहन चाहन्छु। म भागेको छैन। प्रत्येक मंगलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदाझैँ उही जोस उही उमङ्गका साथ। श्रीमान, म जिउँदैछु। रविले यस्तो स्ट्याटस लेखेका छन् र उनको स्ट्याटसमा पर्याप्त कमेन्ट, लाइक एवं सेयरहरू भइरहेको छ। अब रविको यो घटनाक्रम कसरी अगाडि बढ्छ यो भने हामी आउँदा दिनमा बताउने नै छौँ।